गत साताको शुक्रबार यानि कि चैतको 29 गतेबाट दुईवटा नेपाली चलचित्रहरू, एक्सन चलचित्रहरूको महाभिडन्त सुरुवात भएको थियो। एकातिर पिताम्बर जसमा सुपरस्टारहरूको झुन्ड थिए भने एकातिर कर्मा जसमा विपिन कार्की सिङ्गल सिङ्गल लड्नको लागि आएका थिए। यी दुईटा चलचित्रको यो भिडन्तमा, महाभिडन्तमा के भयो त स्थिति, को पछाडि हो को अगाडि बढिरहेको छ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। यी दुईटा चलचित्रले आजको दिनमा 7 दिनलाई पुरा गर्दैछन् र सातौँ दिनलाई पुरा गर्दा गर्दै पिताम्बरले कस्तो कमायो, कर्माले कस्तो कमायो र आजको दिनमा पिताम्बर र कर्माको अवस्था कस्तो छ, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चैतको 22 गतेबाट रिलिज भएको चलचित्र बसन्तरी आजको दिनसम्ममा आइपुग्दा 14 दिनलाई पुरा गर्दैछ र 14 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी फाल्गुनको 29 गते होलीको दिनबाट सुरु भएको चलचित्र अन्जिलाले आजको दिनसम्ममा आइपुग्दा 36 दिनलाई पुरा गर्दैछ। 36 दिनलाई पुरा गर्दा गर्दै अन्जिला फिल्मले कस्तो किसिमको धमाका, आगो तहल्का पिट्न सक्यो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा हामी चर्चा गरौँ चलचित्र पिताम्बर र कर्माको बारेमा। पहिला पिताम्बरकै चर्चा गरौँ। चलचित्र पिताम्बर वास्तवमा मल्टी स्टारर मुभी होइन, दयाहाङ राई, प्रदीप खड्का, यता सौगात मल्ल, त्यसै गरी यता अनुप विक्रम साई जस्ता धुरन्धर स्टारहरू भएको फिल्म, त्यसै गरी भिलेनमा यता तपाईँको अनुप विक्रम साई त भइहाले, त्यसै गरी दिव्य देव, प्रमोद अग्रहरी मुख्य भिलेनमा खेलेका कलाकारहरू, यस्तो धुरन्धर कलाकार अभिनयका किराहरू भएको फिल्म, त्यसै गरी हिरोइन पनि आमामा सुरक्षा पन्त, त्यसै गरी दिव्या रायमाझी, सुपुष्पा भट्ट लगायतका थुप्रै कलाकारहरू भएको फिल्म, रविन्द्र झाको कमेडी रोल समेत भएको फिल्म पिताम्बर वास्तवमा एउटा फुल प्याक मसालेदार मुभी हो भनेर भन्न सकिन्छ। निकै सोच विचार गरेर एकदम गहिरिएर निकै ट्विस्टिङ र सस्पेन्सका साथ फिल्मको कथावस्तुलाई प्रेजेन्ट गरिएको, डाइरेक्सन निकै बब्बाल थियो भनेर भन्न सकिन्छ। कृषा चौलागाईको एउटा लेडिज भएर पनि कृषा चौलागाईको डाइरेक्सन, महिलाले पनि यति बबाल डाइरेक्सन गर्छिन् भनेर चाहिँ देखाउन सफल, ह्युमन इम्पावरमेन्टलाई उनले देखाएकी छिन्, बब्बाल डाइरेक्सनमा फिल्म बनाएकी छन् र फिल्मले हरेक तपाईँलाई मोड मोडमा चाहिँ एउटा सस्पेन्स र भाइब्स क्रिएट गर्छ र एक्सन सिन्सहरू एकदमै पुरै साउथ इन्डिया बलिउडको भाइब्स दिने खालको फिल्म हो चलचित्र पिताम्बर। तर यति राम्रो फिल्म हुँदाहुँदै पनि चलचित्र पिताम्बरलाई सोचे जस्तो साथ सपोर्ट मिलिरहेको छ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। इभन चलचित्र पिताम्बरलाई आफ्नै फ्यानहरूबाट, कलाकारहरूको फ्यानहरूबाट नै धोखाधडी भएको हो कि भन्ने देखिएको छ। दयाहाङ राईका फ्यानहरू अनि यता प्रदीप खड्काका फ्यानहरू, अनुप विक्रम साईका फ्यानहरू खोइ कता गए त, खोइ उर्लिएको फ्यान त टन्ना टन छन् जस्तो लागिरहेको थियो, तर खोइ त यत्रो मल्टी स्टारर मुभीमा यति धेरै कलाकारहरूको फ्यान उर्लेर गएको भए पनि चलचित्र ब्लकबस्टर होइन, महा ब्लकबस्टर नै हुने थियो। तर चलचित्रलाई सोचे जस्तो साथ सपोर्ट चाहिँ मिलिरहेको छैन, तर धमाका पनि मचाउन चाहिँ छोडेको छैन है चलचित्रले। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजोको दिनसम्ममा यानि कि 6 दिनमा करिब करिब 3 करोड 80 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ हिजोको दिनसम्ममा। हुन त यहाँनिर पनि थोरै विवाद छ। 4 दिनको बक्स अफिस कलेक्सन यता प्रोड्युसरले चाहिँ 3 करोड भनेका थिए भने चलचित्र विकास बोर्डले 1 करोड 86 लाख भनेको थियो। तर पनि यसलाई हामीले कसरी बुझ्न सकिन्छ भने चलचित्र विकास बोर्डको डाटामा केही कमी आउन सक्छ, किनभने हरेक ठाउँमा बक्स अफिस कलेक्सन जडान गरिएको छैन, विशेष गरी सिङ्गल स्क्रिनहरूमा। त्यो कारणले गर्दा थोरै डाटा कम आउन सक्छ। तर यता प्रोड्युसरको डाटा भने सबैलाई समेटिएर बनाइएको हुन्छ, त्यो कारणले गर्दा प्रोड्युसरको डाटालाई नै अहिले हामीले लिगौँ। 3 करोडको डाटा 4 दिनको भनेपछि पाँचौँ दिनमा 50 लाख र छैटौँ दिनमा 30 लाख गरेर 3 करोड 80 लाखको कलेक्सन भएको थियो 6 दिनमा। आज सातौँ दिनमा चलचित्र पिताम्बरले धमाका मचाउँछ कि धमाका मचाउँछ कि भनेको, तर सोचे अनुसार धमाका मचाएको चाहिँ छैन, ठिक ठिकै गर्यो भनेर भन्न सकिन्छ। आजको दिनमा चलचित्र पिताम्बरले करिब करिब 15-20 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। यसरी आजको दिन चाहिँ त्यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 4 करोड बराबरको रहेको अनुमान लगाइएको छ। अब चलचित्रको बजेटै 5 करोड छ पब्लिसिटी सहित होइन, भनेपछि हिट हुनको लागि त यो चलचित्रले 10-11 करोडभन्दा माथि कमाउनुपर्छ होइन, लगभग 12 करोडसम्मै कमाउनुपर्छ हिट हुनको लागि पनि, क्लिन हिट हुनको लागि पनि। तर कमाउनु त भयङ्कर गाह्रो छ त्यत्रो त, ओहो हो करोड लाख हो र करोड कमाउन होइन, त्यो माथि कति करोड, 12 करोड, 10-12 करोड, ओहो त्यत्रो कमाउन सक्ने हो कि होइन? यहाँ ठुलो प्रश्न चिन्ह खडा भएको छ। कतै चलचित्र असफल पो बन्ने हो कि भन्ने सम्भावना पनि अलिअलि देखिन चाहिँ थालेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। पिताम्बर चलचित्र हेरेर आउनुभयो भने कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला।
अब हामी चर्चा गरौँ चलचित्र कर्माको बारेमा। चलचित्र कर्मा, कर्मको फल ब्याक हुन्छ भन्ने मुख्य थिम बोकेको फिल्म दुर्गेश थापा जस्तो एकदमै अहिलेको भाइरल गायकले गीत गाउँदा पनि चलचित्र कर्माले सोचेअनुसार धमाका मचाउन सकेन भनेर भन्न सकिन्छ। चलचित्र कर्माको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 1 करोड बराबरको रहेको अनुमान लगाइएको छ। हिजोको दिनमा त चलचित्र कर्माले 50-60 लाख बराबर, हिजोको दिनमा त चलचित्र कर्माले करिब करिब 50-60 हजारको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ भने आजको दिनमा अझै सो घटेको छ। क्युएफएक्समा टोटल नेपालभरि गरेर जम्मा 3टा मात्रै सो छ चलचित्रको, भनेपछि आजको दिनमा चलचित्र कर्माले करिब करिब 20-25 हजार बराबरको कलेक्सन गर्न सकिन्छ। सम्भावना प्रबल मात्रामा देखिएको छ। चलचित्र कर्मा लगभग लगभग सिद्धियो फ्लप भयो भन्दा पनि फरक नपर्ने स्थिति भइसकेको छ। यसको life time box office collection भनेकै म्याक्सिमम 1 करोडसम्म रहेको हुन सक्ने अनुमान लगाइएको छ। विपिन कार्की योभन्दा अगाडि तेल भिसामा पनि चिप्ले, त्यो फिल्म पनि फ्लप भएको थियो। अहिले कर्मा पनि फ्लप भएको छ। निकै हरेबिजोग अवस्था भएको छ भनेर भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ, फिल्म हेरेर आउनुभयो भने कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बारेमा। चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्ममा चलचित्र अन्जिलाले करिब 13 करोड बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। जोस हिजोको दिनमा पनि चलचित्रले 5-6 लाख बराबरको कलेक्सन गरेको थियो, टोटलमा चाहिँ 13 करोड कलेक्सन भयो। हुन त अन्जिलाको पनि यता चलचित्र विकास बोर्डको डाटा हेर्ने हो भने कमै छ, तर पनि प्रोड्युसरको डाटालाई हामीले बेस मानेर गर्ने हो भने हिजोसम्ममा 13 करोडभन्दा माथि कमायो भनेर भन्न सकिन्छ। र आजको दिनमा पनि चलचित्र अन्जिलाले करिब करिब 5-6 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। अन्जिला तुम्बापो सुब्बा नेपालको राष्ट्रिय महिला फुटबल टोलीको कप्तान र गोलकिपर रहनुभएकी अन्जिला तुम्बापो सुब्बाको जीवनको सङ्घर्ष दुःखले हरेक नेपालीको हृदय जित्न सफल भएको छ र हरेकलाई रुवाउन सफल भएको छ भनेर भन्न सकिन्छ। चलचित्र त हिट मात्रै होइन, ब्लकबस्टर नै भयो भनेर पनि भन्न सकिन्छ। यो वर्षको सफल चलचित्रमा 5औं नम्बरमा चलचित्र अन्जिला पर्न सफल भएको छ। 1 नम्बरमा पूर्णबहादुरको सारङ्गी, 2 नम्बरमा बाह्र गाउँ, तेस्रो नम्बरमा छक्का पन्जा 5 र चौथो नम्बरमा बोक्सीको घर। हुन त बोक्सीको घर भन्दा पनि बढी कलेक्सन त अन्जिलाले गरेको छ यता प्रोड्युसरको डाटा अनुसार, तर पनि यता चलचित्र विकास बोर्डको डाटा अनुसार चाहिँ बोक्सीको घर पछि 5औं नम्बरमा यो वर्षको सबैभन्दा सफल फिल्म चाहिँ कुन रहेको छ भन्दा चाहिँ चलचित्र अन्जिला ब्लकबस्टर बन्यो फिल्म भनेर भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ, फिल्म हेरेर आउनु भने कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु। अब हामी चर्चा गरौँ चलचित्र बसन्तको बारेमा। चलचित्र बसन्तले आजको दिनमा कति कमायो त भन्नुभन्दा पहिला हिजोसम्ममा कति कलेक्सन गर्यो त्यसको बारेमा चर्चा गरौँ। बसन्त फिल्म नेपालको समाजको जातीय छुवाछुत उत्पीडनलाई देखाउने, त्यसलाई छताछुल्ल पारेर त्यसको गहिराई दुःखको पीडाको सङ्घर्षको कथालाई देखाउने फिल्म हो चलचित्र बसन्त भन्न सकिन्छ। वास्तवमा एउटा विभेदको शिकार भएको व्यक्ति कतिसम्म उसले दुःख पाउनुपर्छ, कतिसम्म पीडा भोग्नुपर्छ भन्ने कुराको ज्वलन्त उदाहरण चलचित्र बसन्तभित्र देख्न सकिन्छ। चलचित्र बसन्तको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र बसन्तले हिजोको दिनसम्ममा करिब करिब 2 करोड बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। यो चलचित्रको त बजेटै करिब करिब 1.5-2 करोडसम्म छ भन्ने चाहिँ कुरा आएको छ। भनेपछि हिट हुनको लागि त 3-4 करोडभन्दा माथि कमाउनु पर्छ यो फिल्मले, तर कमाउने हो कि होइन यहाँ ठुलो प्रश्न चिन्ह खडा भएको छ। लगभग लगभग आफ्नो लगानी उठाउन पनि गाह्रो हुने देखिएको छ चलचित्र बसन्तलाई। फ्लप हुन सक्ने सम्भावना प्रबल मात्रामा छ चलचित्र बसन्त। अब आजको दिनमा चलचित्र बसन्तले करिब करिब 2-3 लाख बराबरको कलेक्सन गरेको जानकारी प्राप्त भएको छ, किनभने त्यति राम्रो एडभान्स बुकिङको अवस्था पनि थिएन, सो पनि कम थियो र अकुपेन्सी पनि त्यति धमाका भयो भनेर हामीले जानकारी प्राप्त गर्न सकेनौँ। त्यही कारणले गर्दा आजको दिनमा यो चलचित्रले 2-3 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। भनेपछि चलचित्र बसन्तलाई पनि हिट हुन गाह्रो भएको छ। तपाईँहरूलाई हेरेर आउनुभयो भने कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँहरू कुन फिल्म हेरेर आउनुभयो, पिताम्बर, कर्मा, अन्जिला अथवा बसन्त, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँलाई चाहिँ के लाग्छ, कुन फिल्मले आगो तहल्का पिट्ला? अन्जिलाले त तहल्का पिटिसक्यो, अब पिताम्बरको अवस्था के होला, कर्माको अवस्था के होला, बसन्तको अवस्था के होला, तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा आफ्नो राय सल्लाह सुझाव पनि दिन नबिर्सिनु होला। नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepali cinema. Have a good time, bye bye.